वन्दे हंसमतीन्द्रियं स्मरहरं वन्दे विरूप्यक्षणं वन्दे भूतगणेशमव्ययमहं वन्दे अर्थराज्ये प्रदं वन्दे सुन्दरसौरभेयगमनं वन्दे त्रिशूलायुधं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका तथा अन्य समयमा अन्य विधिबाट यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न स्थानमा विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि यो कार्यक्रमलाई माया गरेर हेर्नुहुने तथा आफ्नो जिज्ञासा पठाउनुहुने, विभिन्न सल्लाह सुझाव दिनुहुने सबै महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। नेपाल राष्ट्रको समुन्नत भविष्य निर्माण, विकास साथै नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगतिमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण। यहाँहरूले यो कार्यक्रममा आफ्नो पनि सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउने तरिका इमेल गर्ने रहेको छ। साथै यो कार्यक्रम चल्दै गर्दाखेरि एसएमएस गर्ने विधि पनि बताइनेछ। त्यो विधि मार्फत पनि यहाँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। र प्रत्यक्ष रूपमा लाइभ प्रसारण भइरहेको अवस्थामा स्टुडियोको फोन नम्बरमा फोन गरेर पनि यहाँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। फोन नम्बर तत्क्षणमा टेलिभिजनमा देखिनेछ। र इमेल गर्न चाहनुहुने महानुभावहरूले info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्दाखेरि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथै आफ्नो परिचय र ठेगाना स्पष्ट रूपमा लेखेर पठाउनुहोला। साथमा जिज्ञासा पनि के छ त्यो पनि पठाउनु भयो भनेदेखि त्यही जिज्ञासामा हामी केन्द्रित हुन मलाई मद्दत हुन्छ। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासाहरू छन्, विभिन्न महानुभावहरूले पठाउनु भएका जिज्ञासाहरू, ती जिज्ञासाहरू लिएर उपस्थित भएको छु। साथमा समयले साथ दिएमा केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। दर्शक महानुभावहरू, एउटा खुसीको कुरो पनि छ। यो प्रविधिको युग हो। महाभारतको युद्धमा सञ्जयले धृतराष्ट्रलाई युद्धको बारेमा, युद्धको क्रियाकलापको बारेमा बताएका थिए। भनिन्छ सञ्जयलाई त्यति बेला लाइभ प्रसारणको दृष्टि प्राप्त भएको थियो। होला त्यो कुनै दैविक सहयोगको कारणले प्राप्त भएको थियो, तर अहिले हामी सबैलाई दैविक सहयोग प्राप्त भएको छ। हामी पनि विभिन्न कार्यक्रमहरू प्रत्यक्ष रूपमा टेलिभिजनमा हेर्न पाउँछौँ र त्यस्ता प्रविधि अथवा त्यस्ता टेलिभिजन, त्यस्ता मिडियाहरूमध्ये एउटा यस्तो टेलिभिजन स्थापना भएको छ हाम्रो नेपालमा, जसले नेपाली नागरिकलाई हर पक्षबाट कल्याण मात्रै गर्छ। यो टेलिभिजन हेरेर मेरो छोरी बिग्रियो, मेरो छोरो बिग्रियो, उत्ताउलो भयो, अथवा चाहिँ विभिन्न आयातित फेसनका कुराहरू गर्यो, अथवा अन्य विभिन्न चाहिँ विकृतिजन्य कुराहरू गर्यो, अश्लील विभिन्न खालका चाहिँ उत्ताउला चाहिँ आदि इत्यादि चाहिँ उमा हेरेर यस्तो भयो भन्ने कुराहरू यसमा आउँदैन। अथवा कसैलाई पनि काम नलाग्ने कुरो यो टेलिभिजनबाट प्रसारण हुँदैन। यो टेलिभिजनबाट प्रसारण भएका कुनै पनि कार्यक्रम कुनै न कुनै दिन कुनै पनि व्यक्तिलाई काम लाग्ने खालको हुन्छ। यस्तो खालको टेलिभिजन प्रसारण भएको छ, सञ्चालनमा आएको छ, त्यो हाम्रो लागि खुसीको कुरो पनि हो। त्यस हुनाले यो टेलिभिजनको बारेमा जानकारी गराउन हामी नागरिकहरूको लागि पनि आफ्नो सम्बन्धमा आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई जानकारी गराउन हाम्रो कर्तव्य पनि हो। यो हेल्थ टेलिभिजन नेपाली, यद्यपि विश्वमै सबै मान्छेहरू हरेक तहबाट रोगी छन्, तर पनि अब नेपालमा प्रसारण भइरहेको, सञ्चालन भइरहेको टेलिभिजन हेल्थ टेलिभिजन नेपाली नागरिकहरू यसो हेर्ने हो भनेदेखि दैनिक रूपमा औषधि नखाइकन बस्ने नागरिकहरू एकदमै कम छन्। कुनै न कुनै औषधि जो कोहीलाई पनि खान परिरहेकै छ, कुनै न कुनै स्वास्थ्य समस्याले सताइ नै रहेको छ। यदि यहाँहरूलाई पनि त्यस्तो समस्या छ र यसको बारेमा एकदम चाहिँ पर्मानेन्ट निदान होस्, पर्मानेन्ट क्योर होस् भन्ने यहाँहरूलाई चाहना छ र त्यसको उपचारको खोजीमा हुनुहुन्छ भने पनि मलाई यस्तो रोग लागेको छ, यसको लागि के गर्नु पर्ला भनेर टेलिभिजनलाई चाहिँ इमेल गर्नुभयो अथवा फोन गरेर सोध्नुभयो, यस्तो खालको डक्टरसँग परामर्श गरेको एउटा संवाद हामीलाई देखाइदिनुहोस् न भन्नुभयो भने पनि त्यो अवसर यो टेलिभिजनले पुरा गर्न सक्छ। यस्तो खालको बडो सबैलाई हित हुने खालको मात्रै आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्ने टेलिभिजन हेल्थ टेलिभिजन हाम्रै देशमा सञ्चालनमा आएको छ र त्यो टेलिभिजन मार्फत यो भविष्य निर्माण कार्यक्रम पनि सञ्चालन गर्न पाएकोमा मलाई पनि खुसी लागेको छ र लाग्छ यहाँहरूलाई पनि खुसी छ। र मैले अन्य धेरै कुराहरू भूमिका नबाँधिकन म आजको चाहिँ जिज्ञासाहरू लिन जान्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, आजको सुरुको जिज्ञासा छ, सुरुमा जिज्ञासा लिन गइरहेको छु। मुरारी सुनार भनेर लेख्नु भएको छ। 2036 साल 1 महिना 23 गते बिहान 1 बजेर 10 मिनटको समय दिनुभएको छ उहाँले। मैले उहाँले पठाएको मिति अनुसारको डेट राखिरहेको छु यहाँ। कहिले कहिले समस्या हुन्छ, अन्य महानुभावहरूसँग पनि म एउटा यसै क्रममा एउटा जानकारी गराउँछु। यदि यहाँहरूको पठाउने जिज्ञासामा यहाँ सम्बन्धित व्यक्तिको जन्म रातिको 12 बजे पछि भएको छ भने, रातिको 12 बजे पछि बिहानको सूर्योदय हुनुभन्दा अगाडि भएको छ भने गते लेख्दाखेरि जस्तो 5 गते बिहानको जन्म हो भनेदेखि 4 गते 12 बजेसम्म 4 गते थियो, त्यसपछि 5 गते भएको हो भने 4-5, 4 अन्तर 5 भनिन्छ त्यसलाई। अनि समय लेखिदिनु भयो भनेदेखि सजिलो हुन्छ, नभए अलिक कन्फ्युजन हुन्छ। 5 मात्र लेख्नुभयो भने 5 बितेर 6 हुने राति हो या 4 बितेर 5 हुने राति हो भन्ने अलिक कन्फ्युजन हुन्छ। त्यस हुनाले त्यो खोलेर 4 कटेर 5 गते हुने बिहान यसरी लेखिदिनु भयो भनेदेखि सजिलो हुन्छ। र चितवनमा जन्मनु भएको छ, मुरारी नाम लेख्नु भएको छ, मुरारी सुनारजी। अनि सुनको काम फाप्छ कि फाप्दैन भन्न खोज्नु भएको होला। सुनको काम स्वास्थ्य र पारिवारिक भनेर लेख्नु भएको छ। अब उहाँले लेखेको राशिको नाम लेख्नु भएको रहेछ, मुबाटै नाम आएको देखियो। सिंह राशि मकर लग्नमा मुरारी भाइको जन्म भएको छ र ग्रहको स्थिति राम्रै देखिएको छ। दोस्रो केतु छ, कुम्भ राशिमा केतु गएर बसेको छ, मीनमा मङ्गल र शुक्र छ, मेषमा सूर्य उच्चो, बुध साथमा, बृहस्पति सातौँमा उच्चो भएर बसेको छ, शनि चन्द्रमा र राहु ग्रह अष्टममा गएर बस्यो। कालसर्प पनि भन्छन् ज्योतिषीहरू, कुनै कुनै ज्योतिषीहरूले कालसर्प भन्ने र नभन्ने दुईटा मान्यताका ज्योतिषीहरू छन्। मैले यसको बारेमा बताइसकेको छु। यद्यपि कालसर्पै नभने पनि त्यो ग्रह जुन ग्रहले कालसर्प बनाउँछ त्यो ग्रहको प्रभाव असर भने देखिएको छ तपाईँलाई। त अब सुनको कामको कुरा गर्नुभएको छ, तपाईँले मिक्स रूपमा गर्ने सुनको काम गर्न हुन्छ। सुन मात्रैको उसमा जाँदाखेरि कहिले कहिले भने जस्तो अलिकति तपाईँलाई नहुन सक्छ कि भन्ने एउटा शङ्का देखाएको छ ग्रहमा। यो भन्दै गर्दाखेरि फेरि सुन टोटल्ली फाप्दैन भनेको, मिक्स भनेको चाँदी र सुन मिक्स भन्न खोजेको कुराहरू हो, भनेको सुन चाँदीका पसल भन्न खोजेको, यस्तो गर्नुभयो भने हुन्छ। सुन मात्रैमा अलिकति त्यस्तो देख्दैछु मैले। प्लस तपाईँलाई तामा पनि राम्रो हुने ग्रह परेको छ। र तपाईँलाई अहिले यति बेला मङ्गल महादशा चलिरहेको अवस्था छ। अर्कोतर्फबाट हेर्दाखेरि उल्का योगिनी दशा चलिरहेको छ। त्यति धेरै राम्रो दशा मानिहाल्न अलि मिल्दैन यो स्थितिलाई। र तपाईँले सोधेको कुरामा स्वास्थ्यको कुरामा अलि मनसँग सम्बन्धित मनोवैज्ञानिक, कसै कसैले मानसिक पनि भन्छन्, साइकाट्रिक पनि भन्ने गर्छन्, त्यस्तो खालको समस्या हुने ग्रह तपाईँको परेर आएको छ। मस्तिष्कमा अलि सामान्य बेला बेलामा असर देखिन्छ, यसको प्रभाव देखिन्छ। तपाईँलाई यो समस्याको डिप्रेसन आदि इत्यादि विभिन्न औषधिकै ह्याबिट बस्ला कि भन्ने कुराहरू पनि देखिएको छ। तपाईँले मनोचिकित्सकसँग बेला बेलामा परामर्श लिइराख्ने र साथमा तपाईँले धेरै कडा औषधिलाई भन्दा पनि ध्यान मेडिटेसनलाई चाहिँ जोड गरेर जानुभयो भनेदेखि राम्रो हुन सक्ने कुराहरू छन् यो ग्रहमा। स्वास्थ्यको पाटोमा भन्नुपर्दा अन्य कुराहरू पेटसँग आदि इत्यादि पाचन क्रियाका कुराहरू पनि देखिएको छ। मैले विशेष समस्याको रूपमा मनोसमस्याको कुरा गरेँ र व्यवसायको कुरामा मैले तपाईँलाई बताइसकेँ। र पारिवारिक कुराहरूमा तपाईँको कुलको जुन प्रतिष्ठा आदि इत्यादिका कुराहरू छन् त्यसलाई चाहिँ तपाईँले कायम राख्न कोसिस गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि राम्रो हुनेछ। यसरी जानुहोला। त मुरारी सुनारजी, तपाईँले सुनको कामको हकमा मैले बताएको कुरालाई मनन गर्नुहोला। सुनलाई पनि जोडेर गर्ने पेसा राम्रै हुन्छ भन्न खोजेको छु। साथमा अन्य ज्वेलरीको कुराहरूलाई सहयोग लिन सक्नुहुन्छ। सुन मात्रै नभएर अन्य पनि मिक्स गर्न सक्नुहुन्छ। भनेको फेरि नक्कली बनाउनुहोस् भनेको होइन, तपाईँले भनेको सुन चाँदी यसरी जानुहोस् भन्न खोजेको कुराहरू हो। स्वास्थ्यको कुराहरू भइहाल्यो, पारिवारिक कुरामा राम्रै देखिएको छ। तपाईँको आफ्नो स्वास्थ्य आफ्नो मनोभावनाको कारणले यसको छाया अलिअलि पारिवारिक सम्बन्धमा पनि पर्ने कुरा चाहिँ देखिन्छ। मङ्गल ग्रह र उल्का योगिनी दशाको सुस्ती शान्तिको उपाय गर्नुहोस्। मङ्गलबारको व्रत गर्नुहोस्। व्रतको कुरामा पनि चाहिँ विभिन्न तरिकाहरू छन्, त्यो गर्नुहोस्। गर्नुभयो भने राम्रो हुन्छ। त मुरारी सुनारजी, तपाईँलाई धन्यवाद छ। राम्रो राम्रो ग्रह परेका मान्छेहरू छन् हाम्रो समाजमा, हाम्रो परिवारहरूमा पनि त्यस्ता व्यक्तिहरूको जन्म भइरहेको हुन्छ। धेरै राम्रो प्रगति गर्न सक्ने सम्भावना भएका तर सानो कारणले गर्दाखेरि अल्झिएका कुराहरू छन्। मैले यो भन्दै गर्दाखेरि एउटा लेख हामीले मावि स्तरमा पढ्दै गरेको चाहिँ लेख को चाहिँ याद आउँछ। नेपालमा सेक्सपियरहरूले हलो जोत्छन् भन्ने एउटा उक्ति भन्ने प्रसङ्ग एउटा लेख पढिएको थियो। त्यो भनेको के हो भने सम्भावना यथेष्ट भएर पनि ती सम्भावनाहरूलाई कुण्ठित गरेर खुम्च्याएर अनि एउटा सीमित उसमा दायरामा बस्न खुम्चिनु परेका अवस्थाहरू छन् नेपालीहरूको। तर त्यसलाई मैले के भन्न खोजेको भनेदेखि ती कुराहरूलाई अलि व्यापकता दिन सकियो भने, ती सम्भावनाहरूलाई फुकाउन सकियो भने, प्रतिभाहरूलाई, नागरिकमा भएका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउन सकियो भनेदेखि नेपाल पनि विश्वभन्दा फरक चाहिँ छैन, विश्वका विकसित राष्ट्रहरूभन्दा फरक छैन। मात्रै के छ भने हाम्रो मानसिकतालाई अलि फुकाउन जरुरी छ, सङ्कीर्ण मानसिकतालाई हटाउन जरुरी छ भन्ने कुराहरू हो। मैले यहाँ मुरारी भाइको बृहस्पति हेरिरहेको छु, सप्तममा उचो भएर बसेको छ। चौथो स्थानमा पारिवारिक सम्बन्धको विषयमा सोध्दै थिए भाइले, मैले सूर्य उचो भएर बसेको देखेको छु हैन। यी विभिन्न कुराहरू। त्यस्तै गरेर शुक्र उचो भएर बसेको छ, तृतीय स्थानमा शुक्र उचो भएर बसेको छु। यो तिनवटा ग्रह उचो भएको अवस्था छ एउटातिर, तर उसलाई बेला बेलामा के पर्छ भने मनोवैज्ञानिक समस्याहरू चाहिँ परिरहन्छ। त्यो मनोवैज्ञानिक समस्यालाई निवारण गर्ने एउटा खालको वातावरण क्रिएट हुन सक्यो भनेदेखि ती ग्रहहरूले दिने, मनले जो मानेन भनेदेखि त जति सम्भावना भए पनि भएन, मनले त मान्नु पर्यो।
त्यस हुनाले त्यो मनलाई स्ट्रङ गर्नको लागि गर्ने कुराहरू, त्यो वातावरण भनेको ध्यान मेडिटेसन हो। अहिले विश्वव्यापी रूपमा WHO देखि लिएर सबै स्वास्थ्यसँग रिलेटेड सबै चाहिँ मान्यता प्राप्त निकायहरूले बताएको कुरा मनो समस्यामा ध्यान जस्तो सोलिड उपचार अर्को छैन। यद्यपि फेरि ध्यान मात्रै गर्नुपर्छ, औषधि जो खानुहुन्न भनेको होइन। कतिले ध्यान बुझ्दै बुझ्दैन भनेदेखि त औषधि खानु पर्यो, तर बुझ्ने सम्मको व्यक्तिले ध्यानको अभ्यास गरेर अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ भन्न खोजेका कुराहरू हुन्। त दर्शक महानुभाव, छोटो एउटा विश्राम लिउँ, म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। यहाँनिर एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउनु भएको छ पुष्पा भण्डारी हुनुहुन्छ। 2055 साल 7 महिना 1 गते जन्मिएको भन्नुभएको छ। राति 9 बजेको जन्म छ। उहाँको जन्म अछाममा भएको भनेर लेख्नु भएको छ। पुष्पा भण्डारी, पुबाटै नाम आउँछ, राशिकै नाम दिनुभएको छ। वृष लग्नमा र कन्या राशिमा जन्म भएको छ। राम्रै योग देखिएको छ। लग्नेश शुक्र कन्या राशिमा, यद्यपि निचो पनि भन्छन्, तर निचो भनेर डराउनु पर्ने स्थिति छैन। चन्द्रमासँग पञ्चम स्थानमा गएर बसेको छ। चन्द्रमा र शुक्रको युक्ति परेको छ। त्यो युक्ति राम्रो युक्ति हो। मङ्गल र राहु भने चतुर्थ स्थानमा छ। माङ्गलिक दोषभङ्ग माङ्गलिक परेको छ। बुधादित्य योग बसेको छ छैटौँ स्थानमा, सूर्य निचो छ। यसैगरी बृहस्पति र केतु ग्रह गएर बसेको छ दशम स्थानमा। 12औं स्थानमा शनिश्चर निचो छ। शनि, सूर्य र शुक्र ग्रह निचो पोजिसनमा देखिएका छन्। अब यहाँनिर पनि अर्को एउटा कुरा छ। धेरै ज्योतिष फाँटमा, ज्योतिष जगतमा अथवा ज्योतिषहरूका विश्लेषणहरूमा निचो ग्रह भयो भनेदेखि, धेरै निचा ग्रहहरू भयो भनेदेखि अलिकति नकारात्मक अर्थ गर्ने खालको मानसिकता पनि छ। सर्वमान्य नेता गणेशमान सिंहको पनि निचा ग्रहहरू धेरै थिए। सङ्घर्ष त पर्छ जीवनमा, तर पनि उसले कृति, उसको चाहिँ नाम चाहिँ राम्रो हुन्छ, प्रतिष्ठा राम्रो कमाउँछ। यी कुराहरू पनि छन्। त्यस हुनाले हतोत्साहित हुनु हुँदैन। यस्ता व्यक्तिहरूलाई विपरीत राजयोगको फल बढी लाग्ने गर्छ। र सोधाइ छ उहाँको शिक्षा, हेल्थ र क्यारियर र विवाहको विषयमा सोधाइ छ। माङ्गलिक योग पर्यो तर दोषभङ्ग माङ्गलिक छ, तर पनि अलिकति वैवाहिक सम्बन्ध जोड्दाखेरि जुराएर विवाह गर्नुपर्छ। यसलाई मनन गर्नुहोला। क्यारियरको कुरामा मैले अगाडि पनि बताएँ, सङ्घर्ष हुन्छ तर राम्रो हुन्छ, त्यसको परिणाम राम्रो आउँछ। मेहनत गर्न चाहिँ अल्छी गर्नु भएन, यसरी बुझ्नु पर्यो। हेल्थको विषयमा अलिकति यस्तो ग्रह पर्ने मान्छेलाई बेला बेलामा हेल्थले भन्ने समस्या दिएर आउँछ। यस्तो गल स्टोनको सम्भावनाहरू बढी हुन्छ, पित्त विकारजन्य समस्याहरू बढी हुन्छ, अलि ख्यालै गर्नुपर्छ। यो मामलामा भने लिभरसँग सम्बन्धित, पित्तसँग सम्बन्धित समस्याहरूको सिकायत हुन सक्ने कुराहरू छन्, त्यसमा ध्यान दिनु। अलि आत्मबललाई बढाउने उपायहरू गर्नु पर्यो। तपाईँलाई पनि मेडिटेसन जन्य कुराहरू राम्रो हुने देखिएको छ। अलि मुटुलाई माया गर्नुपर्छ भन्ने कुराहरू देखिएको छ। तपाईँले अर्थ बुझ्नुहोला मैले बताएको कुराबाट। र शिक्षामा तपाईँलाई सामान्य अलिअलि केही ऊ भए पनि, अप्ठ्यारो भए पनि, सङ्घर्ष भए पनि शिक्षा तपाईको राम्रो हुन्छ र अझै राम्रो गराउन तपाईले प्रयत्न गर्दै जानुहोला। तपाईलाई अन्तिममा शिक्षा जनित कर्मबाट बढी राम्रो फाइदा हुन्छ। पढाउने अथवा प्रेस जन्य कुराहरू अथवा सिकाउने, तालिम दिने इन्स्टिट्युसनल कामबाट तपाईलाई चाहिँ राम्रो हुन्छ भनेर देखिएको छ। पब्लिकेसन जन्य कुराहरू पनि तपाईलाई ठिक छ। स्टेसनरी यी कुराहरूबाट पनि तपाईलाई राम्रो हुन्छ। शिक्षासँग सम्बन्धित व्यवसाय गर्न पनि तपाईको लागि राम्रो हुन्छ अथवा स्कुल कलेज आदि इत्यादिमा लगानी गर्न पनि राम्रो हुन्छ। यो पछिका दिनहरूको कुरा हो। अहिले त तपाईँ भर्खर 20 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। यसको लागि पनि तपाईले पढाइलाई अलि बढी जोड गर्नुपर्छ भनेको हो। पढाइ धेरै सरसर्ती गर्दाखेरि तपाईलाई अलिअलि एउटा दुईटा समस्याहरू आइहाल्यो भने पनि हतोत्साहित नहुनुहोस्, हरेस नखानुहोस् भन्न खोजेका कुराहरू हो। मैले पढ्नुपर्छ भन्ने भावनालाई राखेर पढाइकै क्षेत्रबाट मैले प्रगति गर्ने हो भन्ने बुझेर अगाडि बढ्नुहोस् भन्न खोजेको हो। सेतो पुष्पराज तपाईलाई राम्रो हुने देखिएको छ। पुष्पा बहिनी तपाईलाई धन्यवाद छ। दर्शक महानुभाव, धेरै खालको कोणबाट यो एस्ट्रोलोजीको एनालाइसिस गर्नुपर्ने हुन्छ। एनालाइसिस गर्न जरुरी छ। कतिपय अवस्थामा सर्र हेर्दाखेरि ग्रह अलिकति प्रतिकूल जस्तो पनि भान पर्छ, तर त्यसको भित्री विषयहरू हेर्दै गयो भनेदेखि चाहिँ राम्रो पनि देखिन्छ। यो पुष्पा बहिनीको शुक्र निचो देखिएको छ, तर वर्गोत्तम देखिएको छ। वर्गोत्तम भएपछि त्यसले के राम्रो गर्छ। त्यसै गरी बृहस्पति नवांशमा नि दशम स्थानमै गएर बसेको छ। यी विभिन्न खालका चाहिँ कोणहरूबाट हेरेर विश्लेषण गरेर अनि बल्ल त्यसको अन्तिम परिणाम, अन्तिम निष्कर्ष निकाल्नु पर्ने हुन्छ। टेलिभिजनको कार्यक्रममा छोटो समयमा बताउने कुराहरू पर्याप्त नहुन पनि सक्छन्। मैले यो कार्यक्रम मार्फत सङ्केत गरिरहेको हुन्छु। त्यसो हुनाले यहाँहरूले मैले भनेका कुराहरूलाई धेरै चाहिँ मल्टिप्लाई गरेर 100 गुणा चाहिँ अर्थ गरेर विभिन्न कोणबाट चाहिँ अर्थ गर्नुहोला। अर्को एउटा जिज्ञासा छ, नन्दा श्रेष्ठ बिजुली बजारबाट भनेर लेख्नु भएको छ। 2045 साल 4 महिना 9 गते बिहान 9 बजेर 45 मिनट उहाँ चाहिँ जन्मेको झापामा भनेर लेख्नु भएको छ। अहिले बिजुली बजार बस्नुहुन्छ, काठमाडौँको बिजुली बजार होला पक्कै पनि, तर उहाँको जन्म चाहिँ झापामा भएको भनेर बताउनु भएको छ। पढाइमा सफलताको विषय सोध्नु भएको छ, सफलता प्रश्न चिन्ह गर्नुभएको छ। व्यवसाय र दाम्पत्य सुखको कुरा सोध्नु भएको छ। त नन्दा बहिनी तपाईको कन्या लग्न पर्छ, वृश्चिक राशि, नबाटै नाम आइरहेको छ। तृतीय स्थानमा चन्द्रमा छ, चतुर्थमा शनिश्चर, सप्तममा मङ्गल, माङ्गलिक पर्नु भएको छ। राहु चाहिँ छैटौँमा छ। माङ्गलिक परे पनि चतुर्थ स्थानको शनिश्चरले माङ्गलिक दोष भङ्ग गरिदिन्छ। बृहस्पति र शुक्र नवम स्थानमा गएर बसेको छ, यो राम्रो छ। बुधादित्य योग परेको छ, एकादश स्थानमा केतु गएर बसेको छ द्वादश स्थानमा। ग्रह राम्रो नै परेको देखिएको छ। जति महानुभावहरूको राम्रो ग्रह परेको बताइरहेको छु नि, त्यो ग्रहको सदुपयोग गर्नुहोला, त्यो ग्रहले दिने अवसरको सदुपयोग गर्नुहोला। मेरो ग्रह त राम्रो छ भनेर उन्माद गर्नुहोस् भनेको चाहिँ होइन नि, फेरि उन्माद गर्नुभयो भनेदेखि बेकार। अब अहिले बुध महादशा चलिरहेको अवस्था छ, पढाइलाई अझै जोड गर्नुहोस् है। उमेर छ 30 वर्षमा रनिङ गरिरहनु भएको छ, त्यस हुनाले अझै बाँकी पढाइलाई पनि पुरा गर्ने अठोट गरेर एकदम प्रतिज्ञा गरेर अगाडि बढ्नुहोस् भन्न खोजेको कुरा हो। यसरी बुझिदिनु होला। बुझाइमा पनि फरक पर्छ केही कुराहरू। र सङ्कटा भर्खरै सिद्धिएको अवस्था पनि छ, मङ्गला चलिरहेको अवस्था छ, बुध चलिरहेको अवस्था छ, अब साढे साती पनि क्रमशः सिद्धिँदो अवस्थामा छ। अब 15-18 महिना यस्तै रहला। त्यस हुनाले ग्रहको स्थिति जो क्रमशः दिन प्रतिदिन राम्रो उन्मुख भएर गएको अवस्था देखियो। राम्रोसँग ध्यान दिएर आफ्नो केरियर बनाउने, आफ्नो चाहिँ व्यक्तित्व विकास गर्ने, कर्मको लाइन चाहिँ क्लियर गर्ने, राम्रो काममा हात हाल्ने, यस्तो गरेर जानुभयो भने राम्रो हुन्छ। दाम्पत्य जीवनकोमा सामान्य दोष त पर्छ हेर्नुहोस् माङ्गलिकको, तर उमेरले गर्दाखेरि तपाईँको चाहिँ अब 28 वर्ष क्रस गइसकेपछि त्यति धेरै डराउन त पर्दैन। बेला बेलामा मङ्गल चौथीको व्रतहरू गर्ने गर्नुभयो भनेदेखि राम्रो हुन्छ। यसरी मनन गर्नुहोला। र व्यवसायको कुरामा तपाईँलाई राम्रो छ, व्यवसाय राम्रो व्यवसाय, सरकारी जागिर त सजिलै छ, साथसाथमा अन्य व्यवसायहरू पनि तपाईँले चलाउन सक्नुहुनेछ। शिक्षासँग रिलेटेड व्यवसायहरू, फिनान्ससँग सम्बन्धित चाहिँ व्यवसायहरू, फेसनसँग सम्बन्धित व्यवसायहरू सञ्चालन गर्न सक्ने ग्रहहरू छ। त अधिकृत लेभल कम्तीमा पनि त्यतिसम्मको तपाईँले सरकारी जागिर खान सक्ने ग्रह परेको छ, खाने ग्रह परेको छ। यसरी बुझ्नुहोला। सबै कुरालाई अलिकति राम्रो सकारात्मक समय आउँदै गरेको सम्भावनाहरू देखिएको छ। त्यस हुनाले त्यो अवसरहरूको सदुपयोग गरेर जीवनलाई कृतार्थ बनाउनु होला। साथसाथमा तपाईँ जस्तो ग्रह लिएर जन्मेका व्यक्तिले समाजमा पनि केही राम्रा खालका चाहिँ अभियानहरू सञ्चालन गरेर समाजलाई पनि केही योगदानी दिने, राष्ट्रलाई पनि केही योगदानी गर्न सक्ने खालको ग्रह हो। यसरी बुझ्नुहोला। तपाईँलाई शुभकामना छ, धन्यवाद छ नन्दा श्रेष्ठ बहिनी। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सीमा समाप्त भएको सङ्केत मिलिसकेको छ। फेरि भोलिका दिनहरूमा पनि म यो कार्यक्रमलाई लिएर आउनेछु। यहाँहरूले यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू पठाउनु पर्दाखेरि इमेल गरेर पठाउन सक्नुहुनेछ। इमेल गर्दाखेरि info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com, यो दुईटा इमेलमा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्दाखेरि सम्बन्धित जसको बारेमा सोध्न खोजिएको छ सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्मस्थान, यो तिनवटा विवरण स्पष्ट रूपमा, कतिको विवरणहरू सही आइरहेको छैन, कसैले समय लेखेको छैन, कसैले मिति कन्फ्युज लेखेको छ, कतिले जन्म स्थान लेखेको छैन, यस्तो भएर आएको छ। त्यस्तो अपूर्ण विवरणलाई लिन सकिँदैन। त्यस हुनाले विवरण पूर्ण लेख्नुहोला। साथै धेरै विषयमा पनि यो कार्यक्रममा धेरै हेर्न भ्याइँदैन, छोटो समयमा हो। तपाईँलाई एकदमै जरुरी रहेको विषयको बारेमा जिज्ञासा लेख्नुहोला। साथै आफ्नो परिचय पनि बताउनु भयो भनेदेखि सजिलो हुन्छ, यहाँबाट सम्बोधन गर्न मिल्छ। त दर्शक महानुभाव, त्यसरी इमेल पठाउनुहोला। साथै यहाँहरूले यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन, अझै सबैको चाहिँ हित हुने खालको बनाउन यहाँहरूसँग कुनै त्यस्ता सल्लाह सुझावहरू छन् भने पनि ती सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूको दिन, यहाँहरूको समय, यहाँहरूको कार्य शुभमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा हरदम हर समय सकारात्मक चिन्तनले, सकारात्मक अभिप्रेरणाले स्थान प्राप्त गरिरहोस्। सकारात्मक चिन्तन सबैभन्दा ठुलो ओखती हो। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।